हजुर जस्तो राम्रो नेता कोही पनि होइन। हजुरले जति नेपाली जनतालाई माया कुनै देशकाले गरेका छैन। हजुर त अस्ति भाग्नुभएको होइन नि, त्यो थाहा छ नि हामीलाई। हामीलाई नै बचाउनको लागि हेलिकप्टर चढेर नेपाली जनताको यसो हेरदेख गर्नुभएको। हजुर कहाँ त्यस्तो भाग्ने खालको मान्छे हो र भन्नुहोस्। टक्क भन्थे, हजुरहरू पनि भन्नु भन्न सिकाएको है, भन्नुहोस् न। भन्छन् नि, एक बाण दुई तिर। म चाहिँ भन्दा के भनिदिन्थेँ भने, झापामा लाल सूर्य उदायो, एमाले छवै सिट कुदायो। झापामा लाल सूर्य उदायो, एमाले छवै सिट कुदायो भन्दै चट्ट उनले जसरी हाम्रा पैसा 35-35 वर्ष हजुरका हाम्रा छोराछोरीहरू विदेश पठाएर रेमिटेन्सको पैसा लुटेका छन्, करका पैसा लुटेका छन्, करका पैसा दिन प्रतिदिन बढाएका छन्, हरेक कुरो जुन बढाएर हामीबाट लुटेका पैसा जुन छ नि त्यो खुरुक्क फिर्ता ल्याउने समय अहिले हो। आइडिया लाउनुहोस् न, जिउ जिउ गर्नुहोस्, जानुहोस्, खाइदिनुहोस्, लिइदिनुहोस्। आफ्नै पैसा फिर्ता लिएको हो, तिनका बाउको कमाइबाट दिएको हो र होइन नि। यति सम्झिनुहोस्। मलाई चाहिँ घाटा लाग्यो है साथीहरू, मलाई चाहिँ पुरै घाटा लाग्यो। अहिले म झापामा छु, काठमाडौँमा छु। यदि म झापामा थिएँ भने दह्रो पैसा कमाउने रहेछु। सबैले खाएका खाइछन्, हामीले त खै पाइएन। खै हामीलाई त रवि भाइले एउटा पैसा पनि दिँदैन। पैसा दिने कुरो बिचरा कसरी दिउँ? हुन त पैसा लुटेर राख्नुभएको भए, हाम्रा पैसा लुटेर राख्नुभएको भए क्या रविजी, यतिखेर काम आउने रहेछ नि। पैसाले मान्छे किन्न पाइँदो रहेछ होइन, तर त्यो टिकाउ त हुँदो रहेछ होइन। धेरै समयमा चिन्ने हो हामी नेपाली जनताले। ढिलो चाहिँ हामीले धेरै ढिलो गरेको हो मान्छे चिन्न, नेता चिन्न, त्यही भएर देश पछाडिएको हो। अब पनि हामीले ढिलो गरेछौँ भने नि यो देश जति डुब्ने, यो जस्तो भ्रष्टाचारी देश, नम्बर वान भ्रष्टाचारी अरू कुनै देशमा निस्किँदैन। अहिलेसम्म त त्यति धेरै दुःख पाएको छैनन् नेपाली जनताले, त्यति धेरै दुःख पाउँछन् क्या अब नेपाली जनताहरूले। बड्याङ बड्याङ 76जना बच्चाहरूको खुनमा होली खेल्यो। होली भन्दा एउटा कुरा याद आयो के, प्रहलादलाई मार्नको लागि के होलिकाले, होलीको दिन मेरो घरमा बत्ती थिएन, नेट काटिएको थियो। प्रहलादलाई मार्नको लागि होलिकाले, ल यो कहानी म अर्को भिडियोमा गर्छु है साथीहरू, ओके। दह्रो खानुहोस् भन्नको लागि हो, पैसा चाहिँ दह्रो खानुहोस्। राति बाँड्न आउन् कि दिउँसो बाँड्न आउन् कि गल्ली गल्लीमा आउन्, एउटा होइन दुईवटा होइन कतिवटा झोलेहरू लगाएका छन् त्यहाँ, सबै झोलेहरूबाट खानुहोस्। सबै डर देखाएको हो तपाईँहरू हामीहरूलाई। त्यहाँ सोझा सिधा जनताहरूलाई तिमीहरूको सिरियल नम्बरसहित आउँछ, तिमीहरूले भोट कुनलाई दिएको छ त्यो सबै थाहा हुन्छ भनेर सिकाउँदै हिँड्दा रहेछन्। केही पनि थाहा हुँदैन। अहिले यो चुनावमा राम्रो सुरक्षा गार्ड दिनुभएको छ सुशीला कार्कीज्यू सरकारले होइन। अहिलेको चुनावमा राम्रो व्यवस्था छ, आर्मी पुलिसहरू खटाइएर सिमानामा कोही छिर्न नपाउने हरेक कुरा त्यस्ता त्यस्ता नियमहरू छन्। मतपेटिकाहरू सबै जिम्मा आर्मी पुलिसको। त्यो भएपछि अहिले अब झोलेहरूले पो मतपेटिकाहरू बोक्थे, फ्याँकिदिन्थे गतिला मान्छेहरूको होइन, त्यस्तो त्यस्तो गर्थे। अब त्यो डर छैन। यसपालि चाहिँ घन्टीमय देश बनाऊ भन्न चाहन्छु। तपाईँ अनि हाम्रा समस्याहरूको समाधान खोज्न चाहनुहुन्छ भने, यी भ्रष्टाचारीको अन्त्य हेर्न चाहनुहुन्छ भने यसपालिको भोट घन्टीमा, 77 जिल्लाबाट घन्टीमा हुनुपर्छ। घन्टीमय देश बनाउन जरुरी छ।
ल साथीहरू, म प्रहलाद र होलिकाको एउटा रविजीसँग मिल्दोजुल्दो कहानी छ, प्रहलाद र होलिका, जुनमा होलिका चाहिँ भ्रष्टाचारी नेताहरू, प्रहलाद चाहिँ रविजी। मलाई त्यस्तो लाग्छ। बुद्ध पनि हो उहाँ, हाम्रो देशमा फर्केर आउनुभएको देश बचाउन। त्यस्तो सुख चैन अमेरिकाको पासपोर्ट त्यागेर कति जेल नेल दुनियाँ गर्नको लागि आउनुभएको छ। किन आउनुभएको सोच्नुहोस्, भोट दिनुभन्दा अगाडि सोच्नुहोस्, नत्र भए हामीलाई एकदम पाप लाग्छ। सोभिताजीले चिच्याइ चिच्याइ भन्नुभएको थियो नि, पाप लाग्छ तिमीहरूलाई, पाप लाग्छ। लाग्यो कि लागेन? लाग्छ के। समय, time is greatest doctor, you know. Okay साथीहरू, फेरि भिडियो बनाइरहनुपर्छ, देशको लागि बोल्नुपर्छ, हिँड्नुपर्छ, घरमै भए पनि देशको लागि सहयोग गर्छु, दुई शब्द बोलेर भए पनि, दुईजनाको भए पनि चेत खुलोस्। यस्ता बोल्ने लाखौँ करोडौँ छन् घर घरमा हामी जस्ता, होइन, छन् भनेर चुप्प लाग्नु हुँदैन, बोल्नुपर्छ। ओके साथीहरू, सुनिदिनु होला, मनन गर्नुहोला अनि घन्टीमा छ्याप्प भोट चाहिँ केमा, घन्टीमा लाउनु होला। भ्रष्टाचारीका पैसा चाहिँ खाएर है साथीहरू। बाई साथीहरू, बाई।